ल, आज पिक डिस्ट्रिक्टको डबडेल भन्ने ठाउँमा भिजिटको लागि हामी जान लागेका छौँ। यहाँ ग्रिसदेखि भाइ बुहारी भतिजाहरू आउनु भएको छ। उहाँहरूको साथमा घुम्नको लागि जान लागेका छौँ। त्यहाँको घुम्ने ठाउँहरू स्टेपिङ स्टोन अनि डाँडाकाँडा, खोला नाला, हरियो वन जङ्गल, ढुङ्गाहरू आदि इत्यादि त्यहाँ रमाइला रमाइला पाइन्छन्। त्यसैको अवलोकनको लागि हामी जान लाग्यौँ। ल, ड्राइभरहरू बडो लेट गर्छ, के के गर्छ गर्छ। हाम्रो जाने हुरी अघि भयो। दुईवटा गाडी लानु पर्यो, एउटामा अटिन्न। ल।
मेरो सनग्लास बोक्यो?
ल, अब चाहिँ फाइनल्ली हामी हिँड्न लाग्यौँ। यहाँ सेटिङ पेटिङ सबै मिलिसक्यो है त। ल, एउटा हाम्रो गाडी अगाडि जाँदैछ।
हाम्रो
अब हाम्रो पछिको गाडी त, अघिको गाडी त पछि पो परेछ त। ल,
त्यसका बाद
कहाँ मिस गरेछ नि त है हाम्रो पछि। अब पिक डिस्ट्रिक्टको नजिक आइसक्यो। पिक डिस्ट्रिक्ट भन्ने ऊ चाहिँ खिच्न पाइएन, त्यहाँ थियो, मिस भइगयो। अझै नजिकमा आइपुग्यो। 1.5 घन्टाको बाटो भनेको थियो, यहाँ एक दिन लागे जस्तो लाग्यो। कहाँदेखि आयो आयो। ल, अब हामी ए ताकेर आएको हो, अब आइपुग्न लाग्यो जस्तो छ।
पिक डाँडाहरू। अब जुत्ता कसरी दिनुपर्छ माथि।
ल ल, पिक डिस्ट्रिक्टको सेरोफेरोहरू यस्तो छ है। ल, हेरिराख्नुहोस् तपाईँहरूले, कुनै बेला आउनुभयो भने यसलाई पछ्याउँदै आउनु होला। गजब छ, घाम लागेको छ।
वेदरले पनि साथ दिएको छ।
एकदम रमाइलो छ। ल, डबडेल कार पार्कमा आइपुग्यो।
हामी रुखको छेउमा
यहाँ कार पार्क गरेर कता कता हुन्छ त्यता वकिङ जाने हो। ल, फाइनल्ली कार पार्कमा आइपुगेको अवस्था। अब गाडीमा आउँदा आउँदै थाके जस्तो भयो। खोइ बाटो कति घुमाउरो, कति ऊ, 1.5 घन्टा भनेको दिनभरि लाग्यो जस्तो र आइपुग्नलाई।
बनाउँछ होला भनेको त त्यहाँनिर पो घुमघाम पो रहेछ गयो भबिन भाइले। भबिन भाइले त्यसो भन्नुभयो है। अब नुहा आइदियो। मलाई कस्तो देख्यो चस्माले? हेर्नुले छान देख्यो।
Can I have three vanilla on three toast? Yes, please.
One cook, one cook भनेको।
ल यहाँ खोला पारी जानलाई काठे पुल रहेछ। यहाँको एउटा आकर्षक भनेको यो खोला पनि हो। यस्तो आकर्षक छ। ए माथिदेखि आएको मान्छेहरू वरिपरि रमाइराखेको छन्। यता मेरो गुरु। यसो यसो गयो भने त्यो मासतिर पत्थरको डाँडाहरू छ यी चट्ट। ल अब यो मेरो पछाडितिर जाने पर्ने बेला हो। हाम्रो बाटो मोडियो फेरि।
ढुङ्गा भएको होइन त त्यो त, ढुङ्गा भएको मात्रै चाहिने अरे। के अझ यताको ठुलो थियो, यताको पनि जान्छ नि होइन हेर्नु। त्यो चाहिँ बिहानै आएर त्यो घुमिसकेर।
यता भिर पहरा चट्टान बोट बिरुवाहरू लह लह छन्। त्यसको मुनि यी शान्त पानी खोला बगिराखेको छ। पारिपट्टि गगनचुम्बी डाँडा काँडाहरू छन्। रमाइलो। ए यस्तो छ। प्रकृति प्रेमीलाई बडो आनन्द लाग्ने ठाउँ। ल घामले सेकाए जस्तो छ। अब टन्टनापुर छ। कमसेकम 32-33 डिग्री छ आजको घाम, बडो तातो छ।
होइन होला त, 38 होला यो हेर्दाखेरि त।
हे प्रकृतिले विभिन्न आकार प्रकारले यो भूगोलमा आफ्नो बनावटहरू बनाएको छ। यो बनावटमा हामीले रमाउने, मजा गर्ने मौका पाएको छौँ क्यारे। यस्तै छ। मेरो साथीभाइहरू घामले अलिकति ओइले जस्तो लाग्छ।
अलिअलि चल्दैछ, ऊ पातहरू हल्लिँदैछ माथि झन्।
ल यो स्टेपिङ स्टोन पिक डिस्ट्रिक्टको है। यो शान्त खोलामा डाँडा पाखाको बिचमा सुन्दर ठाउँमा यहाँ यस्तो राम्रो यो गर्मीको बेला शिरशिर हावा चल्दैछ। कति रमाइलो आनन्द। मासतिर पाखा पखेरा छ, हरियाली छ, सिरसिरे हावा, बडो आनन्द। पानी शान्त बगिरहेछ। मान्छेहरू यस प्रकृतिको उसमा रमाइराखेको छ। ल काइँलीको झोला मिस भएछ पारिपट्टि, अनि लिएर आउनु हुँदैछ क्यारे।
ल
जुत्ता फेरेर पस भन्छ नि त।
काइला
अनि त्यसलाई चाहिँ बेबीहरूकोमा लाउने गराएको छु क्या, काम गर्नुपर्छ नि। त्यो लायो, त्यो बामे सर्नेहरू छ नि त बेबीहरू।
ल हेम त ल तालाई आफै जाने अरे उता तर्ने अरे। कहिले खोला देखेको थिएन।
यहाँ आइज न माझमा। उताबाट।
ल पोखरीमा पस्यो खोलामा। यस्तो चिसो पानी रहेछ कि म उता खिच्दैछु, म पनि पानीमै छु।
तपाईँ ढुङ्गाले ढुक्का ढुक्क बस्नु।
कस्तो चिसो रहेछ भने आमामामामामा।
ल त्यति उता ढुङ्गा ऊ हेमाको खिचिदिनु भयो दाजु।
ओ आहा ल
म त ढुङ्गामा बसेर खिच्ने हो।
ल यो समरको बेलामा यस्तो पानी भेट्दा त अनि योभन्दा अरू आनन्द स्वर्ग अरू कहाँ होला र।
शीतलै भयो।
तब खिचिदिन्छु मम्मी। फोर है। ल भयो फोर।
ओ यसको उसको त्यहाँ माथिदेखि बगेर तलतिर गएको छ।
आज गरम डाँडा हिँड्ने चाहिँ आँट आएन टेको सिटोको। म त यहीँबाट खेल्ने विचार गरेको।
किन सबैले टेकेको? ओइ
ठाउँको नाम त हेर न, किन खुल्ला राखेको यो आइस। ल बटाइदिएर खाने हो।
भयो, म खाइदिउँ अब।
खाने होइन, ऊ त शीतलमा बसेर खाऊँ अहिले।
ओख्लालाई गरम भएर चाहिँ खाइदिउँ न।
होइन, ऊ त शीतलमा हौ अहिले।
पानीमा हो, किन वरि गर्नु होइन?
आहा
अलिक माथितिर जाऊँ न अलिकति। कति बज्यो? ए आधी घन्टा एक घन्टा भान्जाहरूसँग आउँदा क्या यस्तै छ छाता
अब पानीमा खेलिसकियो। अब यसलाई अझ माथिसम्म घुम्ने पर्नेछ
मेरो धेरै वर्षको प्लान थियो दाजु, आउनु पुरा भयो, खुसी लाग्यो।
सबैले। अब ठिक छ, यो मौका हो काहीँले यो
यो डाँडा चढ्ने चाहिँ हिम्मत आएन मेरो।
कुनै काम गर्नु, कुनै ठाउँमा जानु भन्ने कुनै जुर्नुपर्छ काहीँ।
त्यहाँ म त पखालेर आउनु पर्यो है, मैला निस्केर।
अगस्तको बेलाको हाम्रो गेट किन रहँदैन?
पानीमा
यस्तो
खेलिसक्यो। अब यसको भ्रमणको लागि फेरि यसको शिर साइडमा हामी प्रस्थान हुँदैछौँ।
डाँडा चढ्ने हिम्मत नभएको भनेर भनिदिइहाल्छ है।
डाँडा चढ्नु चाहिँ यो घामको कारणले पनि त्यति हिम्मत भएन, दुई मत भयो फेरि हुन चाहिँ।
खोला हेर न, यस्तो पानी आउँदा झरेको क्या नि।
यो हामी अहिले गहिरामा छौँ, भेल्ली जस्तो छ। यसको वरिपरिको बनावट चाहिँ यस्तो छ। यी बिचमा खोला बगेको छ, चट्टानका पहाडहरू छन् अनि वन जङ्गल छ।
मैले भन्नु
ए ठुला ठुला जङ्गल रुखहरू छन्। यसको वरिपरि यस्तो खालको छ।
हिँड्ने विचार रहेछ। म पहिलादेखि डाँडा चढ्नु
यो हामी गहिराभित्र छौँ। यसको हरियाली यस्तो मजाको छ है। यो मैले अब यहाँ म बसेको ठाउँदेखि एक राउन्ड खिचेको हो। ल हौसिएर उकालो चढ्दैछिन्। अहिले झर्दा चाहिँ फेरि नाक ठोकिने भयो भने अनि खतरा छ।
वनस्पति फुलहरू ए फुलेको छ।
खाने नै आएको रहेछ। तामाङ तामाङ बोकीहरू, जे बोकीहरू।
ड्राई फ्रुट पनि मजा आउँछ क्या। खायो, दिनभरि पानीमा बस्यो। अर्को वर्ष पनि यसो गर नि। ढुङ्गा कहाँ छ त होइन, हेर्नु पानी।
ओ माथि ढुङ्गाहरू पनि अग्ला अग्ला छन्।
ऊ यहाँ बस्ने, बस्दा हुन्छ।
हावा त नखाइ।
ल, शीतलु छायामा एकछिन बसेर थकान मार्ने हो। यो
थाम्नु त थाम्छ।
मौसमले पनि यही खोलै खोला, जङ्गलै जङ्गल हिँड भनेर भनेको छ।
अलिक डिप भएर।
जहाँ जाँदा पनि बेला भए खाजा बोक्ने चलन छ दाजु।
त्यही त काहीँले यो चाहिँ
भएर यो झोला पनि यो खाजा बोक्ने।
खानु त राम्रै हो, बोक्नु उ गर्नु चाहिँ त्यति राम्रो होइन।
खाजा त फेरि खतरा छ है दाजु।
यो हो नि, यो मौसम अनुसारको खाजा काहीँले।
सबै हो नि।
चक्लेट पनि छ।
अब भान्से हो भन्यो भने आल्लान्दा बल्ल हुन्छ नि, जता गयो आफै अगाडि छ।
सिङ्का कहाँ गयो नि?
मौसमलाई सुहाउँदो।
औँलाले है।
नो, नो, छोडो। यो कता डर्टी वाटर त्यहाँ।
छैन, के पनि भएको छैन यो। मैले सफा।
यो सिंहले खानु। रिनीको।
सुन्दर खोला समममम बगिराखेको छ। मासतिर आकाशतिर घाम टिल्ल लागेको छ। हिँड्दा हिँड्दा थकित भएको बेलामा, गर्मी भएको बेलामा यो वाटरमेलन खाँदा कस्तो आनन्द होला त यो।
शीतलमा दाइ मिठो छ।
तपाईँहरू आफै कल्पना गर्नुहोस् त। म त छक्क पर्छु, छक्क।
पानीमा।
ओ हौ हौ।
डर्टी वाटरले फेरि। Take some.
ऊ त्यहाँ माछा पनि रहेछ है, खेल्दैछ एउटा।
भेट्नुभयो?
लु म भयो कहीँ।
ऊ आयो।
ओ डाँडा सुन्दर छ, त्यहाँ जानुपर्ने थियो। आज अलिक घाम भएको कारणले त्यहाँ जानु सकिएन। दुई मत पनि भयो त्यहाँ। कुनै बेला अब त्यहाँ जानुपर्छ।
उनीहरूले तिन पल्ट खाइसक्यो।
अनि त हुन्छ त।
त्यो ह्याङ्गर प्याक प्याक हल्लाउँदै हिँड्छु।
ओह, जङ्गलभित्र ढुङ्गाहरू पनि आफ्नै भाषामा कुरा गर्दै बसेका होलान् जस्तो लाग्ने गरेर यिनीहरू अटल रूपले यहाँ बसिराखेको छन्।
ऊ जस्तो छ क्या, गुफा जस्तो पनि छ क्या।
ल यहाँ बिचारा रुखलाई पनि गाँड पलाएछ। यसै गाँडको कारणले होला।
कानी होला है दाजु यो।
हजुर, यसको पनि मृत्यु भइसक्यो यी खङ्रङ्ग। नभए यो ऋतुमा हरियाली हुनुपर्ने। ल, मेरो ग्रुपको यात्रुहरू घामले ओइलेर थकित भए जस्तो छ। यिन घुँडामा पलाएकाहरू हुन्। अनि के लालाक यो सेपको बोट बिरुवा जस्ता। ल ओइल्यो है घामले ओइल्यो, लालाक लुलुक। ल यो एउटा भ्यू पोइन्टमा आइपुग्यो। सुन्दर छ यो चट्टानको भ्यू पोइन्ट छ। यो प्राकृतिक रूपले बनिएको हो, यो कोही मान्छेले बनाएको होइन। यसको मुनि खोला छ, उमासतिर हरियाली वन जङ्गल, बडो सुन्दर किसिमले बनिएको छ। यो याद राख्नुहोला सबैहरूले। माथि दुईजना चाहिँ ओइल्यो घामले, आँटै गर्दैन।
भिडियो कि फोटो?
ल भिडियो हो। ल
भिडियो।
कस्तो शीतलोमा आइपुग्यो भने। ल
दाइको पानी तातो रहेछ, त्यहाँ चिसो हुन्छ।
यस्तो गऱ्यो नि जङ्गलमा त केही छैन क्या, अब हेर्ने नि हेर्ने भनेको त अहिलेकै ठाउँमा
ओ तलसम्म के छ भनेर क्या।
साथीहरू थाक्नुभयो अनि त्यति हिँड्नु मान्नु भएन। यहाँ एउटा अग्लो ढुङ्गा थियो, म त्यहाँसम्म पुग्ने अठोट लिएर जाँदैछु। असल्ला माछा हौ, असल्ला।
नेपालमा गएर के खेती गर्ने।
यो
यो भनेको त चुचे ढुङ्गा।
अचम्म किसिमले चट्टान अडिएको छ।
दाइ
यस्तोहरू धेरै ठाउँ छ। खोला बगिरहेछ यहाँ, सलल्ल शान्त खोला। यता पल्लोपट्टि हेऱ्यो भने जङ्गल, बोट बिरुवाहरू, अनि यसो हेर्दै लगेमा अजङ्गको चट्टान त्यहाँमाथि उभिएको छ। त एन्टी लाइट परेकोले राम्रो देख्न सकिएन। यो यस्तो छ प्रकृतिले बनाएको यस्ता यस्ता चट्टानहरू अनौठो किसिमको छ।
त्यहाँ खिच्नु न।
काइँलासँग यहाँ धेरै माथिसम्म आइपुग्यौँ। खोलै खोलाको बाटो छ। यस्तो खोला कहिले टुङ्गिन्न। यता चट्टान, सुन्दर पाखा पखेरा।
भित्र जाने क्या?
यो
यो त पानी मात्रै छ।
केप। ल अनौठो।
त्यहाँ के लेखेको छ यहाँ? यो त होइन।
यो अर्को फेरि त्यस्तै चट्टान उभिएको छ।
चुचे ढुङ्गा।
यो परिपरिकालको। हाम्रो भाइ लम्किनु भएको छ, काइँला तगडै हुनुहुन्छ। ऐसालु बैसालु मान्छे जति हिँडे पनि थाक्ने होइन। ल यहाँ ओ काठे ब्रिज, काठे पुल पनि भेटियो। अनि यहाँ अचम्मको अजङ्गको ढुङ्गा रक यहाँ उभिएको छ। यो अनौठो छ। यो कसरी बनियो यो अब भूगर्भशास्त्रीहरूले यसको चाहिँ अनुसन्धान गरेर पत्तो लगाउने कुरो हो। यसरी यो त्यति अग्लो उभिएको छ। हाम्रो काइँला उहाँ काठे पुलमा जानु हुँदैछ। त्यसकै ढुङ्गाको त्यो अनुसन्धान गर्नको लागि त्यहाँ बनाइएको काठे पुल जस्तो छ। ल यहाँ
यो संस्कृति पार्कले बनाएको झोलुङ्गे पुल जस्तो हल्लिँदो रहेछ।
यो झोलुङ्गे पुल, नामै झोलुङ्गे पुल हल्लिन्छ।
इलाम र हामी इलाममा पुग्न आँट्यौँ क्या दाइ।
ओ यहाँदेखि इलाम जाँदो रहेछ क्या।
इलाम रक
ल हामी यो रकको छेउमा यी यता खोला आइराखेको छ माथिदेखि। अनि यता यो अघि इलामको बाटो यहाँ आएर
गुफा त यहाँ रहेछ नि त दाइ। इलाम रक।
टुङ्गिँदो रहेछ क्या। ए ल इलाम रक यसरी बनाएको छ। यी
गुफा।
यी यहाँ यो रकको यहाँ यसो हेर्दा हङकङको लाइन रक टनलको लाइन जस्तो पनि देखिन्छ घरिघरि। यहाँ चुचो हेर्दा चाहिँ है यस्तो छ ल, प्रकृतिको यो बनावट then यस्तो छ ल। उतापट्टि त्यस्तै छ, चार भाइ उभिए जस्तो। ल, फोर सिस्टर हो कि फोर ब्रदर्स हो, त्यस्तो छ। यी यताको यो चाहिँ उनीहरूको ग्रान्ड फादर होला त्यसो भए है। ल यस्तो छ ल। ल यहाँ गुफा रहेछ यो, फेरि अचम्मको छ यी। म छेउमा गएर खिच्छु है अझ। यो गुफा अँध्यारो छ, के अरे पानी तप तप चुहिएको छ। गर्मीको बेला एसी जस्तो चिसो आइराखेको छ यहाँदेखि। ल यस्तै छ यहाँको भू बनावटहरू। ल यहाँ इलाम 2
ब्रिजको छेउमा रहेछ।
पब्लिक फुटपाथ रहेछ है। तल मैले अघि खिचेको थिएँ, त्यो चाहिँ 1 रहेछ, यहाँ 2 धेरै माथि हो। हामीहरू झन्डै 2-2.5 घन्टा हिँडेर भेटाइयो यहाँ। ल काइँला पर घुमेर आउनु हुँदैछ। यो रक ठुलो रक छ यहाँ, त्यहाँको छेउमा यो खोलामा काठे पुल लगाइएको छ। उता यो ठुलो रक, यो अजङ्गको रक छ। यो एकदम दृश्य हेर्न लायक। अनि उता चारवटा थियो, अहिले त पाँचवटा भएर यो रकहरू देखिएका छन्। बडो अनौठो किसिमले बनिएको छ यिनीहरू। एउटा हेर्न लायकको आनन्द दिने खालको रकहरू छन्। अब हाम्रो यात्रा पनि यहीँदेखि टुङ्गिन्छ। घाम पनि ढल्किन लाग्यो, अब जानु पनि निकै छ। आज यहीँसम्म, फेरि कुनै बेला आउनेछौँ। यो ढुङ्गाकै छेउमा बिचरा भेडाहरू, यत्रो ऊन बोकेको भेडाहरू अहिले यत्रो गर्मीमा फ्याँ फ्याँ पर्दैछ, तैपनि चरिराखेका छन्। यिनीहरूको अहिले भुत्ला ऊन चाहिँ खौरिदिनु पर्ने हो खासमा। यो ढुङ्गाकै मुनि छ यो। यहाँ बडा अजङ्गको ढुङ्गा, एन्टी लाइट परेकोले देखिएन क्या राम्ररी। ल हामी यो चाहिँ फर्केको अवस्था है। हामी अब माथि चट्टानसम्म पुग्यौँ। इलाम फुटपाथ ट्रेल सेकेन्डसम्म पुग्यौँ। त्यहाँदेखि हामी फर्किँदैछौँ। यहाँ एउटा केभ जस्तो रहेछ, के हो, पानी खोला निस्किराखेको छ। यहाँ के छ हेर्नुपर्छ। यी कस्तो मजाको खोला पानी आइराखेको छ उहाँ। ल ओहो लु
शीतल रहेछ नि त।
कस्तो छ काइला परतिर।
होइन, सफा छ पानी, के गर्नु उ हौ पानी हो।
खाने पानी नै होला हौ।
ए जुत्ता।
लु ओहो लु यस्तो टनल रहेछ, नजानु सक्दैन भने।
होइन, पानी लिउँ न। त्यो चाहिँ कुवाको जस्तो पानी त ठिक छ नि, बगिरहेको होइन त।
यो त स्वाद छ नि त पानी त।
अँ, लिएर आउँ।
ल ल ए यहाँ उ गर्नु नि, खोइ म खाने पानी पनि सकिगएको थियो।
होइन, म लिएर आउँछु।
यो एकदम चोखो पानी भूगर्भदेखि निस्किराखेको पानी, अब यसलाई भरेर
चोखो तिम्रो पानी यतिकै चोखो तिम्रो माया।
खानुपर्नेछ। ल काइँलाले भर्नु हुँदैछ। यो चाहिँ एकदम राम्रो पानी छ ल। ओ लु, कस्तो छ भित्र काइँला?
हजुर, ल जाउँ, उता जाउँ।
यहीँसम्म मात्रै रहेछ होइन यो टनल?
हेर्नु, फ्रिजमा राखेको पानी जस्तो। हजुर, अँ। फ्रिजमा राखेको जस्तो पानी।
हो, त्यो चाख्दा कस्तो छ त?
ल जाउँ बाहिर। उता गएर चाख्नु।
पर चाखौँ है त।
यहाँ
यहाँदेखि वरतिर जाने छैन? छैन रहेछ।
छैन छैन।
काइँला पानी भरिभरि निस्किने भयो।
हुन्छ।
ल, पक्का फ्रिजको पानी जस्तो छ होइन?
हो।
ल, अब चिसो गर्मीको बेलामा खाइने परियो पानी। ल चाख्नु त,
त्यो पानी
स्वाद कस्तो छ?
त्यस्तो खास केही छैन।
ल ल, जरुवा चिसो पानी खाइयो, एकदम तागत लाग्यो हामीलाई। के अरे, कहाँ पाउँछ त यस्तो किनेर?
पक्का यो त किनेर पनि पाइँदैन है।
यो त बा अजम्बरीको दबाई जस्तै हो नि।
जरुवा पानी त
ल, यस्तो चिसो हावा पनि आयो यार, समुद्रको छेउमा जस्तै यहाँ खोला बगिरहेछ। शीतलोमा हावा सुर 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 आएको छ, हिँडिएको छ।
कसै कसैले मिस गर्यो,
मिस गरियो, धेरैले मिस गरियो, तैपनि कुनै बेलामा यो हाम्रो भिडियो हेरेर उनीहरू
चित्त बुझाउनु होला।
के पछुताउने छन् र पुऱ्याइदे कि पुऱ्याइदे फेरि भन्ने हुन् कि क्या हो क्या हो। यो
देखेन,
चट्टानको माथि मान्छे जाने ठाउँ रहेछ।
एक्लै छ
त्यहाँ मान्छे देखिँदै थियो,
देखिँदैछ।
अहिले अलिअलि देखिँदैछ। ल, त्यहाँ जाने ठाउँ रहेछ।
जानुपर्छ।
अब कुनै बेला जाउँला, आज त जानु सकिएन, कुनै बेला चाहिँ जाइन्छ। ऊ माथि प्रष्ट त देखेको छैन, त्यो मान्छे नै होला कि भगवान् प्रकट भएको हो कि हामीसँग देखा परेको हो कि बुझ्न सकिएन।
त्यस्तो भनी नहालौँ।
सायद मान्छे नै होला। क्या राम्रो ठाउँ पनि रहेछ र यो चाहिँ मिस भयो पक्कै पनि। कुनै बेला जुर्ला त्यहाँ जाने।
के गर्दैछ गोर्खाहरू? उठ छिटो।
काइँला कस्तो छ त?
हजुर ठिक छ दाइ,
थाकेर खुट्टा उतै फर्किन लागेको छैन?
त्यति साह्रो त छैन।
ओहो ल, बडो पावर लाग्यो है। अब यङ पनि हो, पावर त हुनै पर्यो।
बुढो बुढो बुढो
ल, हामी यतैदेखि छुटेको, कता छ खोइ, फोन पनि लाग्दैन। फोन ट्राई गरिहेऱ्यो, लागेन। हामी दुई भाइ चाहिँ जे होस् चिताकोसम्म पुग्यो, राम्रै भयो। सगरमाथाको चुचुरो हो यो, वीर गोर्खालीले माथि चढ्यो। जय गोर्खा। ल, फोटो। ल, एकदम natural natural Mineral water अहिले भर्खर भरेर ल्याएको, खासा मिठो, ताजा, स्वच्छ, सफा।
Pure mineral water, pure natural mineral water. कागतिलो
चर्को चर्को घाम लागेकै छ, तैपनि हिँड्न भने
छोडिएको छैन।
छोडेको छैन। अब हिँड्नु छोड्यौँ भने त घर पुग्नु पनि सकिन्न, हामीले जे जस्तो भए नि बल गर्नै पर्यो। ल है, बल गरौँ है, बल गरौँ है। धेर छैन अब।
यो त पार घरमा पर ताङखेडातिर हिँडेर।
ल यहाँ नसक्ने ग्रुपहरू पनि यहाँ भेट्यो है, गएछन् कि भनेको यस्तो। ल जे होस् पर्खेको रहेछन्, धन्यवाद।
कस्तो मजा थियो ढुङ्गा ठुलो माछा मजाले माथि
ल ठिक छ, अब सकिन्न पनि कोही।
खुट्टा भिजाउँ भनेर आइरहेको
त्यो डाँडातिर पहेँलै फुलहरू देखिँदैछ, त्यहाँ सकिन्न, पुग्न सकिएन, टाइमले नि भ्याएन। यी यता मान्छेहरू
मिनरल वाटर है, मिनरल वाटर कस्तो मजा आएको
इन्जोय गरिरहेछ।
अनि भरे लिएको हुन्छ।
यहाँ ऊ खाँदै आइनी सिद्धियो आज।
पानी यता कलकली बगेको छ।
हामीले खाँदै आइपुगेको यस्तो चिसो क्या फेरि, यो यस्तै चिसो हो।
अनि खोइ भरे लिएको हुन्छ त।
भरि नै लिएको सिद्धेको भन्छु।
यहाँको पानी त चिसो छ नि।
ल मेरो ग्रुपहरू अब थाकेको अवस्था छ, भोक भोक पनि तिर्खा तिर्खा पनि लाग्यो भन्छ क्यारे। अब यो स्टेप तर्ने बेला भयो। अब यो हामी फर्किँदैछौँ यो नदीलाई पार गर्दै। दुईजना पछुवा थाकेर होला हिँड्नै नसक्ने अवस्था पनि देखिन्छ। ल अब यता जाने र उता आउने भेट भयो। ल अब तरियो, अब घरतर्फ लाग्ने बेला हो। सबैजना है त।